नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
जीटीएका डिप्युटी चिफ एक्जिक्युटिभले झट्टै राजीनामा दिनुपर्छ। उनी एक शिक्षक भएको हुनाले आफ्नो कर्तव्य अनि विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिरहेको छ भन्ने कुरा राख्दै आज पिपल्स फोरमले जीटीए प्रिन्सिपल सेक्रेटरी समक्ष अर्जी पत्र प्रदान गरिएको फोरमका प्रवीण गुरुङले जानकारी गराएका छन्। सिस्टमको कुरा गर्नेहरूले सिस्टमलाई उल्लङ्घन गर्दैछ भनी कटाक्ष प्रहार गर्दै आज पिपल्स फोरमका प्रवीण गुरुङले थप बताएका छन्।
शङ्का गरिरहेको छन्, उहाँहरूलाई विभिन्न प्रकारको आरोप लागिरहेको छन्। यो कुरोले गर्दाखेरि ती उहाँहरूसँग नियुक्ति भएका सबैका साथीहरूको भविष्यमाथि पनि नराम्रो असर पर्नेछ। त्यसले गर्दाखेरि भोलिको दिनमा तिनीहरूलाई पनि केही असर भयो भने त्यसको पूर्ण जिम्मेवारी उहाँहरू नै हुनेछ। उहाँहरूलाई गर्दाखेरि नै, किनभने हामी जहाँसम्म भन्छौँ कि कतिवटा सिस्टममा के के भएको छ त्यो हामीलाई थाहा छैन, तर पनि कतिको जुन आरोप छ त्यो आरोपमा चाहिँ यस्तो कुराहरू हुँदाखेरि झन् हमहैसी पुग्छ र उहाँहरू आफै सजग भएर कसरी हुन्छ ठिकसँग।
गत 12 जनवरीको दिन दार्जिलिङ सहरबीच सुन दोकानको मालिक 51 वर्षीय प्रदीप ओझाको शङ्काजनक मृत्यु भएको घटनालाई लिएर दार्जिलिङ पुलिसले दुईजना आरोपीहरूलाई पक्राउ गरेका थिए भने थप दुईजना आरोपीहरूलाई महाराष्ट्रबाट पक्राउ गरेका छन्। आरोपीहरूलाई 10 दिनको पुलिस हिरासतमा राख्नेछन् भनी दार्जिलिङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक अजय कुमारले जानकारी गराएका छन्।
इस पूरे केस को सॉल्व करने में रिस्पेक्टेड एसपी सर और डीएसपी हेडक्वार्टर और सदर थाना की पूरी टीम और हमारे सीआई सदर भूषण छेत्री और एसओजी, उन्होंने बहुत बड़ा योगदान दिया, बहुत अच्छे से काम किया, जिसकी वजह से ये बहुत जल्दी हम लोग केस सॉल्व कर।
गोर्खा जातीय हितको कार्यक्रमलाई जारी राख्ने संकल्प लिँदै गोर्खा स्वाभिमान सङ्घर्षले दार्जिलिङ नगरपालिकालाई सुम्पिए क्यापिटल हल। पूर्व घोषणा अनुरूप गोर्खा स्वाभिमान सङ्घर्षको कार्यक्रमले एक महिना पूरा गरेको छ। हाम्रो पार्टीको युवाहरूले क्यापिटल हल सरसफाई गरेर दार्जिलिङ नगरपालिकालाई सुम्पिएका छन्। गोर्खा स्वाभिमान सङ्घर्षले गोर्खा जातीय हितको पक्षमा अब पहाडदेखि तराई डुवर्स आदि क्षेत्रहरूमा समेत कार्यक्रमहरूको आयोजना गर्ने सोच बनाएको छ भनी युवाहरूले बताएका छन्। गोर्खा जातीय हित र छुट्टै राज्यको मागप्रति आफूहरू इमान्दार रहेको पनि युवाहरूले थप बताएका छन्।
सफाइ गरेर हामीले यो उहाँ आज हामीले वापस हामीले म्युनिसिपालिटीलाई सुम्पिरहेको छौँ र हाम्रो जुन चाहिँ यो महिनाव्यापी प्रोग्राम थियो, जे जे हामीले प्रोग्राम हामीले भनेका थियौँ त्यो प्रोग्रामहरू हामीले सबै सम्पन्न गऱ्यौँ। जसरी हामीले पहिला नै अगुवाई नै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डज्यूले भन्नुभएको थियो कि यहाँ एउटा मेडिकल क्याम्प पनि हुन्छ जसमा फ्री स्पेक्सहरू पनि चस्माहरू पनि बाँडिने कुराहरू गरे।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टिको सभा समष्टि अध्यक्ष निगम कार्कीको अध्यक्षतामा सम्पन्न भएको छ। समष्टिको सम्पूर्ण शाखालाई लिएर हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा सम्पन्न भएको उक्त सभामा आगामी 29 जनवरीको दिन मन्जु पार्कमा हुने गोरामोमो संस्थापक अध्यक्ष सुभाष घिसिङ अनि धनमाया घिसिङको समाधि निर्माणको निम्ति हुने कार्यक्रममा समष्टिबाट व्यापक उपस्थिति रहने जानकारी गराउँदै मनोज राईले बताएका छन्।
जय गोर्खा, जय जीएनएलएफ, जय हरिझण्डा। र आज पोख्रेबुङ नागरिक समष्टिको तत्वावधानमा प्रत्येक समष्टिको शाखा प्रशाखालाई लिएर अति नै आवश्यक सभा बसियो। उक्त सभामा आजको सभामा प्रत्येक शाखाहरूको मत विचारहरू प्रत्येक शाखाले आफ्नो प्रेसिडेन्ट सेक्रेटरीहरूले यहाँ राख्नुभयो। आगामी 29 जनवरी 2023 को जुन चाहिँ एउटा महान एउटा कार्यक्रम, एउटा ठुलो प्रोग्राम जीएनएलएफ पार्टी अध्यक्ष मोहन घिसिङज्यूको निर्देश अनुसार।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापाले आफ्नो वचन पूरा गर्दै खरसाङ देउराली समष्टि अन्तर्गत चिम्नीको सुषमा तामाङलाई घर बनाउन सबै सरसामानहरू प्रदान गरेका छन्। अनित थापाले गरेको सहयोगले सुषमा तामाङ अनि छिरिङ तामाङले आज बौद्ध धर्म अनुसार पूजा अर्चना गरी घर निर्माणको कार्य थालेका छन्। उक्त घरको निर्माण कार्य पूरा भएपछि खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पाको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरिने भएको जानकारी प्राप्त भएको छ।
समष्टि अन्तर्गत चाहिँ यस चिम्नी क्षेत्रमा चाहिँ तपाईँको भागो प्रमुख हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूको मुख्य पहलमा चाहिँ आज हाम्रो चिम्नी क्षेत्रमा चाहिँ आज हाम्रो एकदमै निम्न एउटा भुक्तभोगी है, जसको एकदमै अब घरको आवश्यकता थियो धेरै दिनदेखि अगाडिको है।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख, ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the Therapy Expert, Sutra.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीतकर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri. 90640 90007. www.medicalscribe.co.in। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri.
Contact 9832011336. Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्मका प्रमुख रोशन प्रधानको केही दिन अघि 45 वर्षको उमेरमा भएको असामयिक निधनले क्लब स्तब्ध बनेको छ। यसै सन्दर्भमा स्वर्गीय प्रधानको घर भएर उजिर गाउँ, सिरुबारी गाउँ हुँदै धजे क्षेत्रलाई जोड्ने बाटोको अवस्था शोचनीय बनेको कारण क्लबको पहलबाट बाटो व्यवस्थित गर्ने कार्य सुरु भएको छ। उक्त कार्यमा सहयोगको निम्ति नागरी धजे समष्टि सभासद एवं जीटीए सभा अध्यक्ष अन्जुल चौहान, एसके राई तथा चिया बगान प्रबन्धकप्रति आभारी रहेको क्लबका सभापति रुबेन प्रधानले बताएका छन्।
कारणले क्लबद्वारा हामीले यो बाटो मर्मत गर्ने एउटा सरसल्लाह गर्दाखेरि आजको दिनमा यो बाटो हामी प्लेन गरेर जाँदैछौँ। यसमा हामीलाई म्यानेजर पक्षबाट पनि उहाँले भर्बली भए पनि उहाँलाई सम्झाएर उहाँले पनि हामीलाई प्रोत्साहन दिनुभयो कि बनाउनुहोस्, केही छैन, गाछहरू नकाट्नु भन्यो। यही प्रकारले हामी गर्दैछौँ र उहाँले हामीलाई सहयोग पुऱ्याएकोमा धेरै धेरै धन्यवाद दिँदछौँ। साथै हाम्रा 16 नम्बर समष्टि अन्जुल चौहानज्यू, उहाँलाई पनि धन्यवाद दिन्छु कि उहाँले हामीलाई जेसिबी दिएर यहाँ हामीलाई पूर्ण रूपले सहायता पुर्याउनु भएको छ। यसरी नै एसके राईज्यूले पनि हामीलाई आधी बाटोसम्म पनि जेसिबी दिनुभएको थियो, तर हामीले उहाँ।
उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालको मेडिसिन अनि पुनर्वास विभागमा आज अत्याधुनिक चिकित्सा उपकरणको उद्घाटन भएको छ। विभाग प्रमुख पार्थ प्रितम पानले विशेष गरी स्ट्रोकका कारण पक्षघात भएका साथै विभिन्न प्रकारका बिरामीको राम्रो उपचार उक्त उपकरणले सहयोग पुग्ने बताएका छन्। आज राज्यको जनस्वास्थ्य विभागमा उत्तर बङ्गालका ओएसडी डाक्टर सुशान्त रोयले हेमोफिलिया इकाइको उद्घाटन गरे भने कार्यक्रममा उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालका प्रिन्सिपल सुपर सञ्जय मल्लिक, इन्द्रजित शाह, सेन गुप्ता लगायत अन्यको विशेष उपस्थिति रहेको थियो।
আপনারা জানেন, কিছুদিন আগে আমরা পেইন ক্লিনিকটা শুরু করেছিলাম। আমার খুব ভালো লাগছে যে পিএমআর ডিপার্টমেন্ট এখানে তারপরে আর বসে যায়নি আর কি, তারপরে তারা ডেভেলপমেন্টের কথা ভেবে রেখেছেন এবং আজকে নতুন তিনটে সেকশনের নিয়ে উদ্বোধন করা হলো, যেগুলো নিয়ে মূলত যেমন ধরুন আপনার প্লেটলেট রিচ প্লাজমা দেওয়া হয় ইন্ট্রা আর্টিকুলার ইঞ্জেকশন হিসেবে, অটোলোগাস, মানে আমার ব্লাড থেকে প্লেটলেট নিয়ে আমারই ধরুন হাঁটুতে বা শোল্ডারে বা কোনো জায়গায় খুব অস্টিওআর্থ্রাইটিস হয়ে আছে, সেই সব জায়গায় ভালো কাজ করে। এটা খুবই সফিস্টিকেটেড একটা ইনস্ট্রুমেন্ট আনা হয়েছে। সেখান থেকেই এটাকে পেশেন্টের কাছ থেকেই ব্লাড নিয়ে, অল্প পরিমাণ ব্লাড নেওয়া হয়, সেখান থেকে নিয়ে সেটা থেকে আবার পেশেন্টের জয়েন্টে দেওয়া হয়। এটা খুব রিমার্কেবল ইমপ্রুভমেন্ট হয়। তো একবার ডোজে হয় না, depends upon the course of the disease কীরকম আছে তার উপর বেস করে এটা হয়। এছাড়া যেটা আছে, আপনারা জানেন, হিমোফিলিয়া নিয়ে আমাদের এখন খুব চিন্তাভাবনা চলছে চারিদিকে। হিমোফিলিয়া পেশেন্টদেরকে রিহ্যাবিলিটেশনের জন্য সবসময় চেষ্টা করা হয়, যাতে তারা কাজে যেন জয়েন করতে পারে।
दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत रेलिङ ग्राम पञ्चायत स्थित मजुवा बस्तीमा मानव तस्करी साथै बाल अधिकार सम्बन्धी एउटा सचेतना कार्यक्रम सम्पन्न गरियो। पुलबजार थाना प्रभारीले पुलिसको पक्षबाट मानव तस्करी विरुद्ध सहायता कसरी गर्छ उक्त विषयमा जानकारी गराउँदै थाना सदैव जनताको सेवामा रहेको बताएका छन्। गोर्खा वुमेन वेलफेयर फोरमको पक्षबाट कविता राईले संगठनले के गर्न सक्छ त्यो बारे जानकारी गराइन् भने लोकल पुलिस बाहेक अन्य सङ्घ संस्थाको पनि ठूलो भूमिका हुने बताएकी छन्।
घरेलु अत्याचार सम्बन्धी विषय लिएर थियो, किनभने आज हाम्रो पहाडमा तीव्र गतिमा बढ्दै गएको छ मानव तस्करी, तपाईँको घरेलु हिंसा, घरेलु अत्याचार र यसको रोकथामको लागि के कसो गर्ने भनेर आज एउटा त्यसको नै एउटा जनचेतनामूलक कार्यक्रम थियो। र त्यस विषय लिएर मलाई लाग्छ आजको जुन चाहिँ हाम्रो यो एउटा, अनि हेर्नुहोस्, आज जुनै पनि अब घटना घट्छ है, हाम्रो सायद हाम्रो समाजमा नसोचिकन नै अर्को स्टेप उचाल्छ र त्यसको लागि कतिवटा काउन्सिलिङ सेक्टरहरू छ, जहाँ गएर हस्बेन्ड वाइफले एउटा परामर्श र काउन्सिलिङ लिनु सक्छ। त्यसद्वारा पनि उहाँहरूले एउटा हेल्दी।
सालबारीको मेथीबारी स्थित दुर्गानगर कल्याण समाजद्वारा स्वच्छ भारत अभियान अन्तर्गत सरसफाई कार्य सम्पन्न भएको छ। दुर्गानगर कल्याण समाजको सभापति शरण शर्माको अगुवाईमा अनि सचिव हेमन्त काफ्लेको सञ्चालनमा समाजको सबै सदस्य भेला भई सरसफाई कार्य सम्पन्न गरिएको छ। सन् 2009 सालमा स्थापित गरिएको दुर्गानगर कल्याण समाजले विभिन्न सामाजिक कार्यहरू अनि साहित्यिक व्यक्तिहरूलाई पनि सम्मान गर्ने कार्य गरिसकेको छ। सरसफाई विषयमा दुर्गानगर कल्याण समाजको सभापति शरण शर्मा र सचिव हेमन्त काफ्लेले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
साफसफाई अभियान आज हामीले चलाइराखेका छौँ र विशेष आफ्नो गाउँ सफा राखौँ भन्ने अभियानलाई मध्यनजरमा राखेर हामीले NH 55 अन्तर्गत रहेका हाम्रो केही टुक्रा रोडहरूलाई अनि गाउँ र बाटोहरूमा भएको विभिन्न फोहोर मैलाहरूलाई सफा गर्ने कामहरू गरिराखेका छौँ र हामी सम्पूर्ण देशवासीहरूलाई आह्वान गर्न चाहन्छौँ, आफ्नो गाउँ आफै सफा राख्ने। हस् त, धन्यवाद।
पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत लिमचोङ ज्योति युनाइटेड क्लबद्वारा आयोजित 74औं गणतन्त्र दिवसको अवसरमा विविध कार्यक्रमको साथ आज समापन भएको छ। उक्त समापन कार्यक्रमको अवसरमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथि रहेका थिए भने समापन कार्यक्रमको प्रमुख आकर्षकको रूपमा भने खुल्ला फुटबल खेल प्रतियोगिता रहेको थियो, जसमा फाइनलको निम्ति ब्रदर्सहुड FC माझ किशोर FC को भिडान्त भएको थियो भने जसमा ब्रदर्स FC ले प्रतिद्वन्द्वी दललाई परास्त गरेर 74औं गणतन्त्र दिवसको उपाधि आफ्नो पक्षमा लिएको छ। एक महिनादेखि निरन्तर रूपमा चलेको बिजनबारी भेगको प्रतिष्ठित फुटबल प्रतियोगितामा रेलिङ च्याम्पियन्स ट्रफी तेस्रो संस्करणको भोलि विधिवत कार्यक्रमको साथमा समापन हुने आयोजक समितिले बताएको छ। MMFC निरपानी बनाम BFC बिजनबारीमाझ हुने खेलमा GTA का मुख्य कार्यपाल अनित थापा प्रमुख अतिथिको रूपमा उपस्थित हुनेछ भने कार्यक्रममा दार्जिलिङ पुलिस ब्यान्ड लगायत अन्य कलाकारहरूको विशेष रूपमा प्रस्तुति रहने आयोजक समितिले थप बताएको छ।
सबैलाई नमस्कार। हामी रेलिङ युनाइटेड एसोसिएसन हजुरहरूलाई आज रेलिङ च्याम्पियन्स ट्रफीको फाइनलको अघिल्लो दिन हजुरहरूलाई र केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ र विशेष गरेर रेलिङ च्याम्पियन्स ट्रफी सिजन 3 को भोलिको दिन अन्तिम खेला MMFC निरपानी अनि BFC बिजनबारीको माझमा जुन चाहिँ हुन गइरहेको छ र यो एउटा ऐतिहासिक यो म्याचको लागि हजुरहरू सबैलाई।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, SK live में ऐड करो।